연장 근로 के हो यो? 주간 근무한 경우에, अब जस्तो तपाईँले डे ड्युटी गरेको व्यक्तिले हैन, अब यिनीहरूमा के हुन्छ, मैले फेरि पनि भन्नु पर्यो भने अब पहिलो हुन्छ ड्युटी 주간 हो। 주간 हुन्छ तपाईँको बिहान 9 बजेबाट 6 बजेसम्म काम गर्नुहुन्छ र त्यस पछाडि छुट्टी भइसके पछाडि पनि कम्पनीमा कहिलेकाहीँ काम बढी भएर थप 1 देखि लिएर 2 घन्टासम्म काम थप गर्नुभयो भने त्यसलाई 연장 भन्छ। एक्स्ट्रा कति हुनु पर्यो? 1 देखि 2 घन्टा हुनु पर्यो। ल अब फेरि मानिलिउँ, अब 1 देखि 2 घन्टा बढी भयो भने त्यो 연장 भयो हैन। अनि अब 9 बजेदेखि 6 बजेसम्म काम गरेर मानौ 2 घन्टा भन्दा बढी, 2 घन्टा भन्दा बढी काम गरे के भयो? के भयो? यागुन, यागुन भयो हैन, यागुन भयो। यसको मतलब 6 देखि 1 घन्टा भनेको 7, 2 घन्टा भनेको 8। ल 8 घन्टासम्म काम गर्नुभयो भने 연장 भयो। 2 घन्टाभन्दा बेसी भनेको 9, 10, 11, 12 जति पनि जाने भयो क्या। तपाईँ डे ड्युटी त गरे हो नि त। डे ड्युटी गरेको 8 घन्टा दिनमा काम गरेको मान्छेले थप 2 घन्टाभन्दा बेसी काम गर्छ भने त्यसलाई यागुन भन्छ। अनि 야간 근로 भनेको के हुन्छ त? 야간 भनेको नाइट हुन्छ। या भनेको विशेष गरेर रात्रि हो। त्यही भएर हजुरलाई थाहा छ नि हैन, यासिक भन्ने थाहा छ? यासिक रात्रि खाना हैन। अनि 심야 रात्रिकालीन समय, 심야 रात्रिकालीन समय भन्ने हो। हो त्यस्तै यो या भनेको टोटल राति, गान भनेको के हो त? खिगान हो। खिगान भनेको अवधि, भनेको रातिको अवधि चाहियो, एउटा निश्चित पिरियड चाहियो। जसरी छुगान भनेर डेको पिरियड भन्यो, त्यसरी यागान भनेर के चाहियो त? रातिको पिरियड। राति अब 10 to 6, 심야 हुन्छ 6 to 6, साँझको 6 बजेदेखि बिहान 6 बजेसम्म 심야 시간 भन्छ। अनि 야간 시간 भनेको राति रात ढल्के पछाडि 10 बजेदेखि 6 बजेसम्मको समय हुन्छ र त्यो समयमा गरिने कामलाई 야간 근로 भनिन्छ। बिदाको दिन गरिने कामलाई 휴일 근로, 상여금 त बोनस कहिले पाइन्छ? चाडपर्वमा। ल 법으로 정해놓은 하루 근로 시간인, अब सुन है, कानुनले तोकेर राखिएको दिन हो। दिनभरिको कार्य समय 8 घन्टा भन्दा 넘게 일하는 것으로 है, 8 घन्टा भन्दा बढी काम गर्यो। जस्तो यो 9 to 6 भएको 8 घन्टा भयो, त्योभन्दा बढी काम गर्यो र यति बेला 이때 यति बेला 평소 औषध 수당의 수당 औषध भत्ताको 1.5배로 지급합니다। 1.5 ले हिसाब गरिन्छ। यो दिनको मतलब एक दिनको कार्य समय जति 8 घन्टा छ त्यो 8 घन्टा भन्दा बढी काम गर्यो र बढी काम गरेको बेलामा तपाईँले 1.5 ले भत्ता पाउनुहुन्छ भने त्यो कुन चाहिँ काम हो? भेरी गुड, 연장 होइन? अनि